हामीले हैन यो बाइकको के के खोलेको भन्दाखेरि यो खोल्यो सबै, यो वायर सबै खोलेर बनाएको त। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new video हैन। आज चाहिँ म कहाँ छु भन्दाखेरि हिजो बेलुका बेलुका चाहिँ म सुदीपको घर आएको थिएँ एक्सी भ्लगको। म चाहिँ मैले भ्लग गराएन। आज चाहिँ अब हामी उता बर्गरतिर जान लाग्यो क्या। अनि यसको चाहिँ पुरा यहाँ बाइक प्रब्लम भएर वायर सायर काटेर बनाइरहेको छन्। अनि त्यसपछि अब हामी चाहिँ अब एकछिनपछि हिँड्छौँ है। अनि हिँडेपछि किन भन्दाखेरि म अहिले अलिक निन्द्रामा छु कि हिजो 2 बजीसम्म बसेको थियो। 2 बजीसम्म बस्दाखेरि त मेरो त आम्मामा होइन आँखा सबै सुन्ने छ। सो एकछिनपछि म भेट्छु है त। अनि यहाँ चाहिँ हेलो ओए के छ यता हेर्न? के हेर्न? के भयो तेरो बाइकले? यहाँ चाहिँ उयो अलिक सहर के बिग्रियो अरे, त्यही हो। अब यो बनाउँछौँ अनि त्यसपछि हामी जान्छौँ है त। हिजो बेलुका बेलुकै आइयो यार, कस्तो भयो त्यो हिजो आउँदा? आमा यसले कुदाएर हिजो। सो यो बनाउँछौँ अनि त्यसपछि भेट्छ है त। सो फाइनली गाइज होइन, आज चाहिँ के हो भन्दाखेरि बनाउँदा बनाउँदा बाइक के भइरहेछ भनेको त उस भइरहेछ सुगर गोप्रो। अनि त्यसपछि के भइरहेछ भनेको त पुरा के चाहिँ बाइकको तेलै सकिरहेछ कि के भइरहेछ भनेर पछि चाहिँ हेरेको तेल नरहेछ। अनि सुदीपको चाहिँ भाइरल बुट यही है। म खै ब्याक क्यामेरा गर्दाखेरि आमा सुदीपको भाइरल बुट आमा च्वाक छ त। ओहो। सो सुदीपको नि च्यानल छ, सो सब्सक्राइब गरिदिनु होला है त। फाइनली गाइज अहिले चाहिँ हामी घरबाट बाहिर निस्किसक्यो। अनि हाम्रो चाहिँ बाइक के भइरहेछ भन्दाखेरि भन्दै त तेल त रहेछ, तर अनि त्यो वायर त्यो पाइपमा के मैलो जमेर अनि इन्जिनमा तेल सप्लाई नै भएन के। त्यही भएर चाहिँ अब हामी चाहिँ धकल्दै मासतिर लान्छौँ अनि तेल सेल हाल्छौँ अनि त्यसपछि भेट्छ है त। अब हामी चाहिँ ओह्रालो चाहिँ न्युट्रलमा सरर जाने अनि केही छैन। अब एकछिन अलि दिन सो त्यही नै अब चाहिँ हामी अलि फेरि तल गएर भेट्छौँ नि त। अलि माथि यहाँ चाहिँ उकालो छ क्या, यहाँ फेरि गाडी निस्किन्छ केटा आज। त्यही नै हामी चाहिँ माथि गएर भेट्छौँ है त। बाई। गाडी उकालो त सर यो स्याङ्जाको सबसे ठुलो अग्लो डाँडा भन्छ कि यसलाई होइन भनेको थिएँ मैले नि सुनेको यो पनि। टाङखुलेक। यो चाहिँ सबै गुरुङ गाउँ छैन एउटा नि, के अरे यो कामी गाउँ र म तेरो मम्मीहरूको मगर गाउँ रे, सार्की गाउँ। अनि यहाँ तल चाहिँ ढापुक है, ढापुक सर होइन। को चाहिँ यहाँ गाडी निस्किसक्यो बाइक धकल्दा धकल्दा। अझै उता पहाडी पुग्ने कति हो। ल हामी चाहिँ अब तलबाट अनि माथि जान्छौँ अनि त्यसपछि भेट्छु त। बाल पनि यस्तो भइरहेको क्या, मैले त बाल काट्दिनँ अब बाबाल।
हेलमेट साथ।
ए बल्ल आनन्द आयो यार। तलबाट यहाँसम्म अब न्युट्रलमा सर जाने हो अनि गएर तेल सेल हाल्छु। त्यहाँ वायरहरू के के बनाउँछ हामीले बनाउँछौँ है त। सुस्तो कुदाइ केटा हिजोमा आमा त्यत्रो कुदाएर ल्याएर हेर त बाटो। कसम। तेल सप्लाई त हुनुपर्ने नि त यत्रो बेरसम्म भइसक्यो। अहिले चाहिँ बाटो हेरेँ अहिले। आम्मामा बाटो, बाटोको हालत चाहिँ आम्मा हेर त। ओहो बाइक चाहिँ एकदम बवाल छ कि। हामी चाहिँ यता माथितिर आम्मा बाटोको हालत थेत्तेरिकला मा कसम यार मलाई डर लागिरहेको कि यस्तो बाटो। आम्मा ओहो ओइ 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 ए गफ दिन्छ यार। ओइ ओइ होइन कि अलि डर लाग्छ पनि म्याम। बाइक एकदम स्मुथ छ क्या लचक त। यसले के अरे पछाडिको त्यो उस बढाएर, नत्र भने मैले गुडाइदिन्थेँ। अहिले हाइट पुगेन कि, त्यही भएर कसम हो। अनि पहाडीको भ्यू चाहिँ बब्बाल देखिरहेछ जे होस्। अनि यहाँ चाहिँ यो फाइनली गाइस मेरो पनि अब छिट्टै गोप्रो आउँदैछ। गोप्रो सायद ड्रोन पनि आउन नि सक्छ मेरो। इन्तजारमा छु म है।
ए भैया किधर से आते हो रास्ते? सो हामी चाहिँ हिजो बेलुकै बेलुका आएको के, कति बजी हामी घर आउँदा 8-9 त बजी चाहिँ, 8-9 बजी चाहिँ हामी चाहिँ घर आएँ झन्। अनि आधा बाटोमा आएर झन् त बाइक घरभन्दा यति जस्तै कति 4-5 मिनटको बाटो थियो त्यति थियो आएर हाम्रो चाहिँ अनि बाइक बिग्रियो। अनि त्यसपछि उस नै भएन क्या त्यही भएर। अनि आमामा ओइ ओए ढुङ्गा त बब्बाल फाले है।
कसरी भनेको?
त्यो जोडी जोडी आउँछ कि सानो सानो हो त्यस्तो हुन्छ कि। अनि तल चाहिँ बाहिर गाडी बबाल देखिरहेको छ कि यहाँबाट। अस्ति म यहाँ तलसम्म आएको नि त केटा, हो यहाँ तलसम्म।
कहाँ?
सो बाटो चाहिँ अहिले यहाँ एकदमै अफरोड छ अनि हामी चाहिँ अलिक कन्ट्रोल गर्न नि सक्दैन होला सायद। अब चाहिँ म चाहिँ बोक्रे बजार पुगेर अनि भिडियो गराउँछु त अहिले है। Bye guys.
लोटाइदिउँ तँलाई।
सो फाइनली गाइस अहिले चाहिँ हामी तल आइसकेँ बोक्रे बजारमा। अनि यता चाहिँ सुदीप फोन पेट्रोल गर्नलाई ए भिडियो गराएर कि सिना खाने मलाई पनि रिस उठ्न थाल्यो।
हजुर दाइ।
बाइकमा चाहिँ पेट्रोलै नभएर पेट्रोल सप्लाई नै गरेन भनेको, त्यही भएर आज कलेज पनि बन्द भयो। अनि चाहिँ बाइक चाहिँ ल मामफुली बिग्रन त बिग्रेन यहाँ यस्तो के हो, यहाँबाट तेलै झरेन कि ल होइन, थोरै हुन्थ्यो नि त, थोरै पनि छैन म्याग्डाक्स। त्यही नै हो। अब चाहिँ हामी उता तेल लिन गएको छ, अब 1-2 घन्टापछि कति बजी अब कतितिर आउँछ अनि त्यसपछि म भेटिहाल्छु नि त होइन। अनि चाबी चाहिँ मैसँग राखेको छ क्या तेरिकालाई यार, म चाहिँ लास्टै। सो सुन कान्छी, तिमी चाहिँ मेरो जीवनमा आयो भने यत्तिको घर बनाउन नसके पनि यत्तिको घर चाहिँ बनाउँछु है। यो नि त शैली डायलग अहिले चाहिँ डेन्जर भाइरल भएको छ। सो यत्तिको घर चाहिँ किन नबनाउने हो र, मैले नि बनाउँछु। के भन्छ र, मैले नि बनाउँछु यत्तिको घर, सकेसम्म यत्तिको बनाउने कोसिस गर्छु, बनाउन सकेन भने कान्छी यत्तिको बनाएर बसौँला नि है। लगभग चाहिँ सुदीप गएको नि अब आधा घन्टा हुन लागिसक्यो। अनि त्यसपछि मलाई त लास्टै गर्मी भयो भनेको के, अब छिटो छिटो घर जाऊँ भनेको। बाइकको कि यहीँ छ यार, हेत्तेरिकालाई मलाई नि झ्याउ लागिसक्यो। अनि स्कुलमा चाहिँ पुरा सब्सक्राइबरहरू छ क्या टन्नै, अन्त हेलो हेलो गर्दै छ टक्क हाँसिदिन्छु म्यागडक्स भोसडी के। सो फाइनली चाहिँ सुदीपले तेल आएर ल्याएर नि आइसकेको छ। अनि यसमा चाहिँ यहाँ चाहिँ तेल हालेर अनि स्टार्ट हान्न लागेको, अब के हुन्छ भएन अनि धकल्दै बाहिर पुग्ने हो। अहिले चाहिँ हाम्रो चाहिँ बाइक बनिसकेको छ अहिले खोल्ची माथितिर गयो। अनि के भएर भन्दाखेरि हाम्रो चाहिँ तेलै नभएर इन्जिनमा तेल नपुगेर अनि कहिले कहिले अलिअलि गाह्रो भइरहेछ। अनि एकछिनपछि तेल सप्लाई भएपछि त भइहाल्छ नि त अब। मजा आयो मानफुली। सो फाइनली गाइज अहिले चाहिँ हामी यता अब बाहिर गरी आउन लागिसक्यो। अब घर गएर अनि सिधै भेट्छु है त, घरतिर गएर बाल एकदम बिग्रियो। सो हेरिदिनु होला अनि माया पनि हेरिदिनु होला है। सो फाइनल डिरेक्सनमा अहिले चाहिँ हामी कहाँ जान भन्दा मिलनको घरतिर जान लागेको, मिठो मिलाएर अनि ब्रेक राम्रो स्याहार्न लोटाउला के।